२०७८ साल मङ्सिर महिनाको आज मसान्तर। सुजाताको इङ्गेजमेन्टको लागि हामी कौशलीबाट चितवनतर्फ लागिरहेका छौँ। र आज दिउँसो 1 बजे प्रोग्राम छ। काउसती थाना पछाडिको जङ्गल।
त सफा रहेछ। पुरै हेर न जङ्गल सफा गरिसकेको छ।
अन्त शिव मावि है यो
होइन नि,
के अरे यसको नाम?
त्यो स्कुल होइन, त्यो हाट बजार लाइन हुन्छ त्यो चाहिँ।
ए अन्त शिव मावि त अलि माथि हो होला।
त्यो मामले माथि नि लगभग 500 मिटर माथि हुन्छ।
काउसती बाटो फराकिलो गर्ने क्रममा सिटहरू अलि अलिअलि फालेर।
अहिले विकास साहबलाई हानेर एपिसीभन्दा अगाडि यता पनि भयो भने त यता र उता र कुदाएर खुब धुलो उडाउँछन् होला।
हजुर।
अहिले त्यो होचो धेरै उता लानु मिलेको छैन नि।
2:39 03। गाडी रहेछ नि, पछाडि सेफ्टी बनाएर रहेछ।
हुन्छ त उतार चढावहरू जाँदै आउने क्रममा यसरी बाटोहरू हिँडिरहँदा कहिलेकाहीँ लाग्छ अनायासै मिठा मिठा सम्झनाहरू यता गर्दै।
के भन्दैछौ तिमी? के कहीँ त बाटो बाटो आयो नि, फोटो खिच्दै नि।
मैले यसको यो बनाएको थिइनँ कि यो जङ्गलको बाटो यसरी यहाँ।
किन मोबाइल त्यो मेमोरी फुल भएन होला? अनि।
चालु छ अनि यो अलिक फुल गरेर राख है। अब
तपाईँको आइफोन 10 छँदैछ नि के
मेरो पनि फुल छ।
हो। सुजाताको इन्गेजमेन्टको फोटोहरू फेरि खिच्न नपाइने हो कि अनि डरले खाली गरेर बल्ल कति मिनट भएर 5-7 मिनट भएको। यो भिडियो यो यहाँको काउसतीको जङ्गल यो पुरा यसमा क्याच गरेर राखेपछि सधैँको लागि सदाको लागि हेरिरहन पाइन्छ। मैले युट्युबमा राख्न खोजेर हो, युट्युबमा राख्छु। यो भोलि सरको सरुवा हुने क्रममा कतै भयो भने यहाँ यसरी हिँडेको थियो, यो जङ्गलमा यसरी आइरहेको थियो भन्ने कुरो सम्झना रहिरहन्छ। दिगो सम्झनाको लागि मैले यो मोबाइलमा छोटो छोटो भिडियोहरू राख्ने हेतुले यो जङ्गलका रुखहरू सालका रुखहरू हुन्। यहाँको माटो रातो माटो छ। बाटो फराकिलो गर्ने 4 लाइन 6 लाइनको बाटो बन्दैछ। अब यहाँ पछि यो बाटो मर्मत क्रम चलिरहेको छ। वाइड बाटोको लागि पूर्वाधार खडा भइरहेको छ। यति बेला माहौल यो गीतको साउन्ड अलिकति बढाउनु, यसमा म्युजिक दिँदा नै राम्रो सुनिन्छ। यो भुसारघाट जाने बाटो होइन यो बाटो भुसारघाट। यहाँको मान्छेहरूको अन्त्येष्टि गर्नको लागि, मृत्यु भएको ठाउँ अन्त्येष्टि गर्नको लागि जाने बाटो हो यो बाटो।
तपाईँ यति बेला सुनिरहनु भएको छ स्वदेश एफएम 93.2 मेगा हर्ज।
यो पातहरूमा माटो बसेर कस्तो फुस्रो नराम्रो देखिएको छ अहिले बाटो। पानी बर्खा आएपछि बाटो सबै उखालिएपछि राम्रो देखिन्छ जङ्गल। देउचुली बरचुली यहाँबाट देख्न सकिन्छ। काउसेको ठाउँहरू नवलपरासी पूर्व जस्ता पूर्व देउचुली बरचुली यहाँका मुख्य धार्मिक स्थल रहेछन्। यहाँ एक दिन धेरै स्थलमा गएर पनि एउटा भिडियो बनाएर मैले राख्ने प्रयत्न गरिरहेको छु। अब त्यो ठाउँमा कुनै दिन गइएछ भने बनाउने नै छु भन्ने पनि बाचा गर्न चाहन्छु। यहाँ राम्रा पर्यटकीय क्षेत्रहरू हुन् नेपालका। ती पर्यटकीय क्षेत्रहरू पनि पुग्न पाए हुन्थ्यो भन्ने मनमा अलिकति इच्छा आकाङ्क्षाहरू जागिरहेको छ।
74 74 क्या।
5 4 7 4।
हामी लोकाहा भन्ने ठाउँमा लोकाहा पुल आइसक्यौँ। अब मान्छेले यसरी बसेर निर्वाह गरेका छन् पाल टाँगेर। यस्तो जाडोमा कति जाडो भएको होला। पहाडका डाँडाहरूमा पनि बाटो पुगिसकेको छ। यस बाटोघाटोको सुविधा अहिले नेपालभरि यत्रतत्र जतासुकै फैलिएको छ। बाटोघाटो। माइली दिदीलाई सोधिएन नि साँच्चै,
के छ नि
शुक्रबार जाने भन्नुभएको थियो,
अस्तिको अस्ति फेरि किन जानुहुन्छ?
जाने भन्नुभएको थियो कि अरे, अब रोइरहेको छ कि भाइ जस्तो लाग्छ भन्नुहुन्थ्यो दाइलाई।
हाँसिरहेको भन्नुहुन्छ।
हिजो कि अस्ति अरे दाइलाई केमु चढाएको, माइली दाइलाई अस्ति चढा।
मैले अस्ति फोन गरौँला, फोन गरेपछि भइहाल्छ नि त्यहाँ।
ल ल,
अहिले हतार छ कि नत्र जानु। भित्र बस्यो अनि भएर फोनै लागेको छैन।
अँ अर्को पटक जाँदा लानुहुन्छ, ठिक्क हुन्छ बेला।
बरु आउने बेला भान्जाले सिलाइसक्छन् कि कोट चाहिँ ल्याउनु पर्ला। अस्ति त के अरे त्यो बिहाकोले गर्दा चटारो भएर भ्याउँदै भ्याइनँ भयो। आइतबार दिन्छु भन्नु
हाम्रो चन्द्रकान्त भूषालको घर यस्तो हुँदैछ अहिले।
तिनताले तिनतालाई घर पनि छोडाए, छोरीको बिहा पनि सके।
राम्रो हुँदैछ। अब छोरा, एउटा छोरा होइन बिहा कि दुइटा छोरा र एउटा है।
दुइटा छोरीको बिहा सक्यो, एउटा छोरो त हो।
प्रगति नगर बजार, प्रगति नगर बजार।